नमस्कार साथीहरू, आज मैले हाम्रो इपिएस टपिकको अहिले हालसालै प्रकाशित भएको नयाँ बुकको पाठ 1 को सम्पूर्ण मिनिङहरू चाहिँ सहितको भिडियो लिएर आएको छु र यसमा चाहिँ मैले धेरैभन्दा धेरै सिमिलर मिनिङहरूलाई समावेश गरेर ल्याएको छु र तपाईहरुलाई आशा छ यसले चाहिँ केही मद्दत हुनेछ। ल, सबभन्दा सुरुमा हाम्रो पाठ 1 मा छागी सोगे आफ्नो परिचय भन्ने छ। यसको मिनिङहरू हेरौँ। युनिट 1 छागी सोगे सेल्फ इन्ट्रोडक्सन। छागी सोगे आफ्नो परिचय। छागी सोगे आफ्नो परिचय। यहाँ भएको छागी भने चाहिँ आफू अथवा आफ्नो भन्ने हुन्छ भने सोगे भनेको चाहिँ परिचय अथवा आफ्नो जानकारी भन्ने भयो। त्यही भएर छागी सोगे भनेको आफ्नो परिचय। दोस्रो छ छागी, त्यसै गरी छासिन र सुसुरो आफू अथवा आफ्नो। छागी, छासिन, सुसुरो। छागी, छासिन, सुसुरो आफू अथवा आफ्नो। यो फेरि सुसुरो भने चाहिँ आफू आफ्नो भने सुसुर्यो भन्ने अर्को शब्द पनि छ, सुन्दा उस्तै लाग्छ, तर यो सुसुर्यो भने चाहिँ फेरि कुनै सेवा चिज वस्तुको सेवा शुल्क है भन्ने अर्थ लाग्छ। सुसुर्यो चाहिँ सेवा शुल्क हो भने सुसुरो भने चाहिँ आफू अथवा स्वयं भन्ने अर्थ लाग्छ। यिनीहरू चाहिँ सिमिलर मिनिङहरू तिनवटै, छागी, छासिन, सुसुरो। त्यसै गरी सोगे आन्ने आफ्नो परिचय अथवा आफ्नो व्यक्तिगत विवरण जानकारीहरू। सोगे आन्ने परिचय। नारा खुक्का देश अथवा राष्ट्र। नारा खुक्का देश अथवा राष्ट्र। नारा खुक्का देश अथवा राष्ट्र। इनगान, साराम, इन्मुल, इल्यु मानिस अथवा मानव। इनगान मानिस, साराम मानिस, इन्मुल मानिस, इल्यु मानिस अथवा मानव। यो सबै इनगान, साराम, इन्मुल र इल्यु भनेको सबै मानिस हो। तपाईहरुले धेरैवटा शब्दमा देशको नामको पछाडि इन जोड्यो भने त्यो देशको मान्छे भन्ने अर्थ लाग्छ। जस्तै हाङ्गु देशको नाम भयो, यसमा इन जोड्यो भने यही इनगानको इन, इनगान भनेको मान्छे, अनि हाङ्गुगिन कोरियन मान्छे, अनि वेगुक भनेको विदेश भयो है, वेगुकमा फेरि इन मान्छे भन्ने जोड्यो भने वेगुगिन। यसरी देशमा इन भन्ने शब्द जोड्यो भने मानिस भन्ने अर्थ लाग्दछ। यही इनगानको इन भनेर सम्झिनु भयो भने हुन्छ। इनगान मान्छे, साराम मान्छे, इन्मुल यो पनि मान्छे र इल्यु भनेको पनि मानिस। त्यसै गरी अर्को हेरौँ, येजल शिष्टाचार, येवे शिष्टाचार, येबप शिष्टाचार, मेन शिष्टाचार। यो मेन भनेको चाहिँ अङ्ग्रेजीको म्यानर भन्ने शब्दबाट आएको है, MANNER manner भन्ने जुन अङ्ग्रेजीमा शब्द हुन्छ हो, यही म्यानर भन्ने शब्दलाई कोरियनमा मेन भनेको हो। ल एकचोटि फेरि हेरौँ, येजल शिष्टाचार, येवे शिष्टाचार, येबप शिष्टाचार, मेन शिष्टाचार। त्यसै गरी हाक्सुप फेउम सिकाइ, हाक्सुप फेउम सिकाइ, हाक्सुप फेउम सिकाइ। अर्को छ मोक्फ्यो मोक्चक उइदो, मोक्फ्यो मोक्चक उइदो उद्देश्य वा लक्ष्य। मोक्फो मोक्चक उइदो उद्देश्य वा लक्ष्य। मोक्फ्यो मोक्चक उइदो उद्देश्य वा लक्ष्य। उइदो भनेको आशय, इन्टेन्सन भन्ने नै हुन्छ अथवा केही उद्देश्य लक्ष्य भन्ने पनि हुन्छ। यिनीहरू सबै तिनवटा सिमिलर मिनिङहरू हुन्। त्यसै गरी अर्को शब्द हेरौँ, मुत्ता। यो सोध्नु, फेरि सोध्नु पनि हुन्छ। मुत्ता भनेको अर्को गाड्नु पनि हुन्छ। जस्तै जमिन मुनि केही चिजलाई गाड्नु भन्दा पनि त्यो पनि मुत्तै हुन्छ, सोध्नु भन्दा पनि मुत्ता। मुत्ता अनि मुर फोदा, मुत्ता प्लस फोदा मिलेर मुर फोदा सोधी हेर्नु। छिलमुन हादा, यो पनि प्रश्न गर्नु, सोधी हेर्नु। उइमुन हादा, मुनि हादा, यचुदा, यचुप्ता सोध्नु अथवा प्रश्न गर्नु। एकचोटि फेरि हेरौँ, मुत्ता, मुरफोदा, छिलमुन हादा, उइमुन हादा, मुनि हादा, यचुदा, यचुप्ता सोध्नु अथवा प्रश्न गर्नु। यहाँ यो यचुदा र यचुप्ता चाहिँ यो दुईटा शब्दलाई एकचोटि हेरौँ।
यो यचुदा र यचुप्ता यो दुईटै आदरार्थीमा प्रयोग हुने शब्दहरू हुन्। यो चाहिँ विशेष गरी ठुलो उमेरहरू ठुलो भएको, पदहरू अलिक बढी भएको व्यक्तिहरूलाई यसरी बोलाउँदाखेरि चाहिँ केही सोध्नुहोस् भन्नुपर्दाखेरि चाहिँ यचुदा अथवा यचुप्ताको प्रयोग गर्नु अझ राम्रो हुन्छ। जस्तै कि सन्चेङ निम्के यच फोसेयो भन्ने कतै सुन्नुभएको होला, शिक्षकलाई सोधी हेर्नुहोस्। सन्चेङ निमुल मुरा फोसेयो, उइमुन हाँसेयो, छिलमुन हाँसेयो, मुरुसेयो भन्दा पनि हुन्छ। तर त्योभन्दा यच्च फोसेयो भन्यो भने चाहिँ अझ उच्च आदर गरेर सम्मान गरेर बोल्दाखेरि चाहिँ यो यचुदा भन्ने शब्द प्रयोग गर्यो भने राम्रो हुन्छ। यचुदा र यचुप्ता यो झट्ट हेर्दा उस्तै भए पनि यसमा सेम यो सोध्नु नै भन्ने हो, तर थोरै अलिकति के फरक छ यचुदा र यचुप्तामा भने फर्मल र इन्फर्मलको कुरा मात्रै हो। अलिकति नर्मल बोलीचालीमा प्रयोग गर्ने र विशेष गरी विशेष स्थानमा मात्रै बोलिने। जस्तै यो यचुप्ता भनेको चाहिँ एकदम औपचारिक फर्मल, जस्तै कुनै सेरेमनीहरू भयो अनि केही अफिसियल कन्टेक्सहरू भनेको केही अफिसियल कामहरूमा युज गर्ने र त्यसै गरी कुनै फङ्सनहरूमा, सेरेमनीहरूमा यस्तो औपचारिक स्थानमा मात्रै बढी प्रयोग गरिने चाहिँ यचुप्ता हो, फर्मल्ली रूपमा प्रयोग गरिने। तर अनौपचारिक रूपमा नर्मल्ली बोलीचालीमा एकदम नरम भएर प्रयोग गर्ने चाहिँ यचुदा। पोलाइट त पोलाइट दुइटै एकदम रेस्पेक्ट गरेर हो यो दुइटै, तर यचुप्ता भनेको अलिकति औपचारिक हो भने यचुदा भनेको चाहिँ त्योभन्दा अलिक कम अनौपचारिक अथवा नर्मलमा प्रयोग गर्न सकिने। यचुप्ता चाहिँ अझ यो दुइटै हुन चाहिँ दुइटै उच्च व्यक्तिलाई प्रयोग गर्ने, आधार गरेर एकदमै उच्च आधारमा बोलिने हो, तर पनि नर्मल्ली बोलीचालीमा चाहिँ यचुदा र कुनै विशेष सेरेमनीहरू अथवा केही अफिसियल कामहरूमा प्रयोग गर्दा चाहिँ यचुप्ता प्रयोग गर्नु अझ राम्रो हुन्छ। र यो सबै सोध्नु नै अर्थ लाग्छ है। मुत्ता, मुरफोदा, छिलमुनहादा, उइमुनहादा, मुनिहादा, यचुदा, यचुप्ता। मुत्ता, मुरफोदा, छिलमुनहादा, उइमुनहादा, मुनिहादा, यचुदा, यचुप्ता। सोध्नु अथवा प्रश्न गर्नु। अब यसको ठ्याक्कै फेरि सोध्नुको अब उल्टो के हुन्छ त, जवाफ दिनु। त्यसलाई चाहिँ के भन्छ, थेदा फादा, थाफादा, उङ्दा फादा, थाप्यन हादा। जवाफ दिनु, उत्तर दिनु। थेदा फादा, थाफादा, उङ्दा फादा, थाप्यन हादा। जवाफ दिनु अथवा उत्तर दिनु। हाङ्गुक थेहामिङ्गुक नामहान दक्षिण कोरिया। हाङ्गुक दक्षिण कोरिया, थेहामिङ्गुक गणतन्त्र कोरिया अथवा यो दक्षिण कोरिया नै हो। नामहान भनेको चाहिँ यो थोङ भनेको पूर्व भन्ने अर्थ लाग्छ, थोङचोक। त्यसै गरी स भनेको सचोक पश्चिम, अनि फुक भनेको चाहिँ फुकचोक उत्तर, अनि यसमा नाम भनेको चाहिँ नामचोक दक्षिण। अब यसमा हाङ्गुकको हान जोडेर नामहान भनेको चाहिँ दक्षिण कोरिया भयो। त्यसै गरी यसमा अब फुक भनेको उत्तर भयो, यसमा हान जोड्यो भने फुखान भन्यो भने चाहिँ उत्तर कोरिया भन्ने अर्थ बुझ्नुपर्दछ। फुखान उत्तर कोरिया, नामहान दक्षिण कोरिया। यही यसरी नै यो नामहान भन्ने यहाँ भएको। हाङ्गुक थेहामिङ्गुक नामहान दक्षिण कोरिया, उत्तर कोरियालाई चाहिँ फुखान भनेर भन्छ है त। अर्को छ हाम्रो यङ्गेल हादा, छोरी फादा, इत्ता, क्षर फादा, छप्सो खादा। जोड्नु अथवा जडान गर्नु। यङ्गेल हादा, छोरी फादा, इत्ता, क्षर फादा, छप्सो खादा। जोड्नु, जडान गर्नु। यो इत्ता, इत्ता एउटा सिङ्गल सवाला इत्ता भनेको चाहिँ जोड्नु भयो भने यसैमा डबल सवाला इत्ता आयो भने चाहिँ फेरि हुनु नहुनु, हुनु अथवा नहुनु, इत्ता अप्ताको इत्ता अप्ता भन्ने अर्थ भयो। तर सिङ्गल सवाला इत्ता आयो भने चाहिँ फेरि के हो त, यसको मिनिङ चाहिँ जोड्नु भनेर सम्झिनु होला। यन्ग्याल हादा जोड्नु, छोरी फादा पनि जोड्नु, इत्ता जोड्नु, खेर फादा जोड्नु, छप्सो खादा जोड्नु अथवा जडान गर्नु। त्यसै गरी किरी अथवा खाच्छी भनेको सँगसँगै अथवा मध्येमा भन्ने हुन्छ। जस्तै छिङ्गुदुल किरी साथीहरू सँगसँगै अथवा साथीहरू मध्येमा साथीहरूसँग। किरी खाच्छी सँगसँगै, किरी खाच्छी सँगसँगै, किरी खाच्छी हाम्के पनि भन्न सकिन्छ। किरी खाच्छी हाम्के सँगसँगै अथवा सँग। त्यसै गरी अर्को छ हाम्रो छु अ छु छे छुइनगोङ भनेको कर्ता अथवा मुख्य विषय, कुनै पनि वाक्यको कर्ता अथवा मुख्य मेन सब्जेक्टलाई चाहिँ के भन्छ, छु अ छु छे छुइनगोङ। छु अ छु छे छुइनगोङ कर्ता अथवा मुख्य विषय। छु अ छुच्छे, छुइनगोङ कुनै पनि वाक्यको कर्ता अथवा मुख्य विषय। त्यसै गरी अर्को छ सोक्सङुल नाथा नेदा। सोक्सङ भनेको विशेषता अथवा गुण, नाथा नेदा भनेको देखाउनु अथवा दर्शाउनु। सोक्सङुल नाथा नेदा कुनै पनि विशेषता अथवा गुणलाई दर्शाउनु। सोक्सङुल नाथा नेदा विशेषता अथवा गुणलाई दर्शाउनु। सोक्सङ, थुक्सङ, सङजिल गुण अथवा विशेषता। सोक्सङ, थुक्सङ, सङजिल गुण अथवा विशेषता। ख्यक्सिकचक साङहाङ, ख्यक्सिकचक साङहाङ भनेको औपचारिक अवस्था। यसैको अगाडि फेरि फी थपेर फी ख्यक्सिकचक साङवाङ भन्यो भने चाहिँ अनौपचारिक अवस्था अथवा इन्फर्मल सिचुएसन। ख्यक्सिकचक साङवाङ औपचारिक अवस्था, फर्मल सिचुएसन। ख्यक्सिकचक साङवाङ औपचारिक अवस्था। त्यसै गरी अर्को छ ससुर भनेको चाहिँ अङ्ग्रेजीमा प्रिडिकेट भन्छ। यो चाहिँ क्रिया अथवा कर्म, वाक्यको अंश जसले सब त्यो विषयको कार्य, अवस्था वा यो डबल डबल अवस्था भएछ अवस्थालाई वर्णन गर्छ। जस्तै कि रामले भात खायो भन्नु पर्यो भने त्यहाँ के भयो, राम चाहिँ कर्ता भयो, यो चाहिँ यो वाक्यको कर्ता भयो भने त्यो भात खानु भनेको चाहिँ के हो त पछाडिको ससुर अथवा यो नेपालीमा क्रिया अथवा कर्म, जुन कर्ताको बारेमा व्याख्या गर्ने पछाडिको थप वाक्यको अंशलाई चाहिँ के भन्छ त ससुर, अङ्ग्रेजीमा प्रेडिकेट भन्छ। जस्तै रामी फाबुल मगसयो छिङ्गुगा खेइमुल हेसयो भन्यो भने छिङ्गु भने चाहिँ त्यो यो हाम्रो त्यहाँको कर्ता भयो, जसलाई हामीले छु अ छुजे अथवा छुइनगोङ भन्छौँ भने त्यसको पछाडिको आएको कुरालाई चाहिँ ससुर। यो वास्तवमा ससुर भनेको कहाँबाट आएको भने ससुल हादा भन्ने चाहिँ व्याख्या गर्नु भन्ने हुन्छ। ससुल हादा, यहाँ तल ससुल हादा, सलम्याङ हादा भनेको व्याख्या गर्नु, वर्णन गर्नु। अनि यसैमा ससुल हादामा अ जोडेर अ भनेको भाषा हो, अनि ससुल व्याख्या गर्नुभयो, अनि यसमा अ जोडेर ससुर भनेको व्याख्या गर्ने, कुनै पनि वाक्य अथवा सेन्टेन्समा कर्ताको बारेमा व्याख्या गर्ने जुन पछाडिको वाक्य अंश हुन्छ त्यसैलाई के भन्छ ससुर। जस्तै कि छिङ्गुगा गेइमुल हेसयो भन्यो भने छिङ्गु भनेको अगाडिको साथी कर्ता भइहाल्यो, पछाडिको गेइमुल हेसयो भन्ने जुन अंश छ त्यसलाई चाहिँ हामीले के भन्छ त ससुर, अङ्ग्रेजीमा प्रेडिकेट, नेपालीमा चाहिँ क्रिया अथवा कर्म, पछाडिको कर्ताको बारेमा बोल्नेलाई यो चाहिँ ससुर भनेको पछाडि कर्ताको बारेमा व्याख्या गर्ने वाक्य अंश। सलम्याङ हादा ससुल हादा व्याख्या गर्नु, वर्णन गर्नु। उइमुन भनेको प्रश्न, ह्याङ भनेको प्रकार अथवा रूप। उइमुन ह्याङरो प्रश्नको रूपमा, उइमुन भनेको प्रश्न, ह्याङ भनेको फेरि दाई भन्ने पनि हुन्छ, सम्बन्धको कुरा आउँदाखेरि दाजु भन्ने नि हुन्छ ह्याङको मतलब। अर्को ह्याङ भनेको प्रकार, जस्तै कि ठुलो खालको प्रकारको, ठुलो प्रकारको, सानो प्रकारको भन्नु पर्यो भने सो भनेको सानो, ह्याङ भनेको सोयाङ भनेको सानो आकारकोलाई सोयाङ भन्छ। त्यसै गरी थे भनेको ठुलो, अनि थेह्याङ भन्यो भने ठुलो आकारको भन्छ। थेह्याङ सुरेगी, सोयाङ सुरेगी, ठुलो आकारको फोहोर, सानो आकारको फोहोर। यो त्यही भएर यहाँ चाहिँ विमुन भनेको प्रश्न भयो, अनि ह्याङ भनेको चाहिँ त्यसको प्रकार। विमुन ह्याङरो भनेको प्रश्नको प्रकारको रूपमा अथवा प्रश्नको रूपमा भन्ने अर्थमा प्रयोग भएको। त्यसै गरी थेवा हादा वार्तालाप गर्नु, एगी हादा, इयागी हादा, माल हादा, येगी हादा। यो एगी हादा डबल डबल भएछ, यहाँ पनि रहेछ। थेवा हादा, येगी हादा, इयागी हादा, माल हादा, कुराकानी गर्नु, वार्तालाप गर्नु। थेवा हादा, येगी हादा, इयागी हादा, माल हादा, कुराकानी गर्नु। त्यसै गरी अर्को छ छेसी थुइन अथवा फोयजिन। छेसी थोइदा भनेको प्रस्तुत गर्नु अथवा देखाउनु भन्ने हो, दर्शाउनु भन्ने हुन्छ। छेसी थुइन अथवा फोयजिन, यो छेसी थोइदा र फोयजिदा भन्ने शब्दबाट यसमा नथपेर छेसी थुइन अथवा फोयजिन प्रस्तुत गरिएको अथवा देखाइएको। जस्तै यो हेर्नुभयो भने छेसी थुइन फोयनुल वारियङ हाय थेवारुल फोसेयो भनेको छ नि, प्रस्तुत गरिएको अभिव्यक्तिलाई वारियङ हाय प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस्। हो यसरी छेसी थोइदा भनेको प्रस्तुत गर्नु अथवा जस्तै यहाँ यसरी दिएको छ नि एउटा इक्जाम्पल हो, यस्तै प्रस्तुत गरिएको यो दिएको जस्तै गरी चाहिँ गर भनेर त्यो अर्थमा यो छेसी थोइदा भन्ने वर्डलाई यो पाठमा यहाँ देख्न सक्नुहुन्छ है, यसरी प्रयोग भएको छ। र छेसी थोइदा भनेको चाहिँ छेसी थोइदा अथवा फोयजिदा भनेको प्रस्तुत गर्नु अथवा देखाउनु, दर्शाउनु भन्ने अर्थ हो।
त्यो भएर छेसी थुइन फोयजिन भनेको प्रस्तुत गरिएको अथवा देखाइएको। वारियोङ हादा, इयोङ हादा, सायङ हादा, सुदा प्रयोग गर्नु, उपयोग गर्नु। वारियोङ हादा, इयोङ हादा, सायङ हादा, सुदा प्रयोग गर्नु, उपयोग गर्नु। यो वारियोङ भने चाहिँ विशेष गरी यो वाक्यतिर, जस्तै वाक्यलाई यसलाई प्रयोग गरेर यस्तो यस्तो गर्नु, यसरी गर्नुहोस् भन्दाखेरि वारियोङ हादा बढी प्रयोग हुन्छ। इयोङ हादा भनेको केही सवारी साधनहरूमा बढी प्रयोग हुन्छ र कुनै स्थान ठाउँहरूमा बढी यो इयोङ हादाको प्रयोग हुन्छ। जस्तै फसु इयोङ हुन्छ हैन, बसको प्रयोग, उन्याङ इयोङ ब्याङ्कको प्रयोग हो। यस्तो सेवा सुविधाहरू लिने ठाउँ प्रयोग गर्नुमा इयोङ हुन्छ भने सायङ भनेको विशेष गरी मेसिनरी चिजवस्तुहरूमा लाग्छ। सुदा भनेको लत्ता कपडाहरूमा पनि लाग्छ, मेसिनहरूमा पनि लाउन सकिन्छ नर्मलमा है। वारियोङ भनेको चाहिँ विशेष गरी यो वारियोङ आधा प्रयोग गर्नुभन्दा विशेष गरी वाक्यहरूमा, जस्तै यो यसलाई प्रयोग गरेर, जस्तै रलाई प्रयोग गरेर वाक्य बनाउनुहोस् भन्यो भने रिउरुल वारियोङ हाय भनेर यसरी चाहिँ बढी यो त्यतातिर बढी यो युज हुन्छ। वारियोङ आधा प्रयोग गर्नु नै हो। वारियोङ आधा, इयोङ आधा, सायङ आधा, सुदा प्रयोग गर्नु, उपयोग गर्नु। त्यसै गरी अर्को छ इबुल चाक फल्य फारुम हादा। इबुल चाक फल्य फारुम हादा। इब भनेको ओठ अथवा यो सरी मुख भइहाल्यो इब भनेको। अनि यो फल्य फारुम हादा भने चाहिँ इब भनेको मुख भइहाल्यो, चाक, यो चाक भने चाहिँ कुनै दुईटा जोडी चिजको एउटालाई भन्नुपर्दा चाक भन्छ है। यो चाहिँ पेयर हो। जस्तै दुईटा चप्पल छ, त्यसमा त्यो दुईटालाई भन्नुहुन्छ ख्यालले भयो, त्यो दुईटाको एउटा भन्नु भने चाक भन्ने हुन्छ नि, भनेको पेयर, त्यसको जोडीलाई चाहिँ काउन्टर पार्टलाई चाहिँ चाक भन्छ। अनि यो इबुल चाक फ्याल्ल फारुमादा भनेको जुन हाम्रो मुख हुन्छ, मुखको तल र माथि यो दुईटा भाग हुन्छ नि त, त्यो दुईटालाई के गर्ने त फल्य, यो फल्दा भनेको फल्लिँदा दुईटा, यहाँ दुईटा यो फल्य केबाट आएको भने यो फल्लिँदा भन्ने शब्दबाट आएको। फल्लिँदा भनेको एउटा के हुन्छ भने फल्दा, पैसा कमाउनु, थोनुल फल्दा भन्ने शब्द सुन्नुभएको छ। फल्दाबाट एक यो इही रिगी री जोडेर फल्दाबाट फल्लिँदा भन्ने हुन्छ एउटा, भनेको कमाउनुबाट कमाइनु। जस्तै कि यहाँनिर तल चाहिँ फल्लिँदा पैसा कमाइनु अथवा एउटा त्यो अर्थ हुन्छ भने अर्को फल्लिँदा भनेको चाहिँ फैलिनु, फल्लिँदा नल्फिँदा, फैलिनु अथवा फराकिलो हुनु भन्ने अर्थ पनि लाग्छ। फल्लिँदाको एउटा पैसा कमाइनु, फल्दाबाट फल्लिँदा भएको हो भने अर्को फल्लिँदा भनेको चाहिँ फराकिलो हुनु, जसको सिमिलर मिनिङ हुन्छ नल्फिँदा। फल्लिँदा, नल्फिँदा, फराकिलो हुनु, फैलिनु। अनि यो फल्लिँदा भनेको एउटा ठुल साइरो नल्फिकन मल्गे हादा भनेको दुईवटाको बिचमा फराकिलो हुनु अथवा टाढा हुनु अरे हो, त्यो एउटा त्यो अर्थ दिन्छ यो फल्लिँदाको भने। अर्को भनेको इरुल हाय काम गरेर थोन ताविगा अदजिगना मोइदा भने काम गरेर पैसा आदिलाई अदजिदा भनेको प्राप्त गर्ने अथवा मोइदा जम्मा गर्नुलाई पनि के भन्छ त फल्लिँदा। अब यहाँनिर चाहिँ हाम्रो यो इबुल चाक फल्य फारुमादा भने चाहिँ मुखलाई चाहिँ एक अर्कामा फल्लिँदा भनेको फैलाएर कमाउनु भन्ने होइन है, फल्लिँदा भनेको कमाउनु भन्ने नि हुन्छ, फैलिनु भन्ने पनि हुन्छ। अब यहाँ चाहिँ हाम्रो मुखमा कमाउने होइन कि यहाँ चाहिँ मुखलाई फैलाउने भनेको इबुल चाक फल्य फारुमादा, फारुम भनेर उच्चारण गर्नु, मुखलाई एक अर्कामा ठ्याक्कै के गर्ने त तलमाथिको मुखलाई फैलाएर उच्चारण गर्ने भनेको, खुल्ला मुखसँग उच्चारण गर्नु भनेर नेपालीमा लेखेको छ। यो शब्द कहाँनिर छ भने यहाँ जस्तै हाम्रो फारुम भन्नेमा दिएको छ, जस्तै कि इबुल चाक फल्य फारुम हागो भनेर चाहिँ यो आ भनेर उच्चारण गर्दाखेरि यो आ शब्द, यो आ स्वरलाई उच्चारण गर्दाखेरि चाहिँ मुखलाई तलमाथि पुरै फैलाएर उच्चारण गर्नुपर्छ भनेर यहाँ चाहिँ यो शब्दमा प्रयोग गरिएको छ। त्यसै गरी इबुल चाक फल्य फारुमादा मुख चाहिँ खुल्ला मुख पारेर उच्चारण गर्नु, फल्लिँदा नल्फिँदा फैलिनु अथवा फराकिलो हुनु। अर्को फल्लिँदा भनेको पैसा कमाउनु पनि भयो, यो सम्झिनु होला। फल्लिँदा दुईटा, एउटा पैसा कमाउनु, फल्दा, फल्दा भनेको कमाउनुबाट फल्दाबाट री थपेर फल्लिँदा कमाइनु भएको भने अर्को फल्लिँदा भनेको चाहिँ फराकिलो हुनु, जसको सिमिलर मिनिङ नल्फिँदा भन्ने पनि हुन्छ। अर्को त्यसै गरी इप्सुल भनेको ओठ, लिप्सलाई चाहिँ इप्सुल भन्छ। इप भनेको मुख भयो, इप्सुल भनेको चाहिँ हाम्रो ओठ। त्यसै गरी छुजे न वाजे भनेको कर्ता र कर्म, कुनै पनि वाक्यको सब्जेक्टलाई चाहिँ छुजे भन्छ भने अनि त्यसको अब्जेक्टलाई चाहिँ के भन्छ वाजे। छुजे न वाजे भनेको कर्ता अथवा कर्म।
त्यसै गरी अर्को छ साङदे भनेको विपक्षी, आफ्नो ओपोजिटको, साङदे विपक्षी अथवा आफ्नो ठ्याक्कै उल्टो विपरीतको। फाङसिक फाङपप खिपप भनेको तरिका अथवा पद्धति, फाङसिक पद्धति तरिका, फाङपप तरिका पद्धति, खिपप खिबप तरिका अथवा पद्धति। त्यसै गरी थारुदा फरक हुनु, खाच्ची आन्था फरक हुनु अथवा उस्तै नहुनु, थारुदा खाच्ची आन्था, थारुदा खाच्ची आन्था फरक हुनु अथवा उस्तै नहुनु। तर फेरि यो थारुदा यो खालको यो टीवाला रु भएको थारुदा आयो भने चाहिँ फेरि यसको अर्थ चाहिँ टु ह्यान्डल अथवा टु डिल भन्ने हुन्छ, चलाउनु अथवा डिल गर्नु, ह्यान्डल गर्नु, व्यवहार गर्नु भन्ने अर्थ लाग्छ। जस्तै कि मुन्जेरुल थारुदा भन्यो भने त्यो समस्यासँग के गर्नु, डिल गर्नु, डिल विथ अ प्रब्लम, समस्यासँग ट्याकल गर्नु अथवा समस्यासँग डिल गर्नुलाई मुन्जेरुल थारुदा। यो थारुदा आयो भने चाहिँ फेरि यो यस्तो माइनसवाला थारुदा आयो भने फरक हुनु, उस्तै नहुनु भन्ने अर्थ लाग्छ भने यो टीवाला थारुदा रु चाहिँ टी जस्तो रु भएकोवाला आयो भने चाहिँ यस्तो यो टीवाला ऊ भएको आयो भने चाहिँ फेरि के हो त, ह्यान्डल गर्नु, डिल गर्नु भन्ने हुन्छ। मुन्जेरुल थारुदा समस्यासँग डिल गर्नु, तारामुल थारुदा मान्छेसँग डिल गर्नु अथवा मान्छेसँग के गर्नु, ह्यान्डल गर्नु, डिल गर्नु भन्ने अर्थमा। त्यसै गरी खिगेरुल थारुदा भनेको मेसिनसँग डिल गर्नु अथवा मेसिन चलाउनु, अपरेट गर्नु भन्ने भयो। To handle tools or equipments, instrument भनेको छ। खामजङुल थारुदा भन्यो भने खामजङ भनेको आफ्नो फिलिङ अथवा अनुभूति, थारुदा भनेको चाहिँ के गर्नु, ह्यान्डल गर्नु भन्ने अर्थ हो। टु ह्यान्डल इमोसन, आफ्नो भावनाहरूलाई के गर्नु, नियन्त्रण गर्नुलाई खामजङुल थारुदा है। जस्तै खुनुन ऊ चाहिँ थासिने खामजङुल छाल थारुन्दा भन्ने सेन्टेन्स छ, उसले आफ्ना भावनाहरूलाई राम्रोसँग सम्हाल्छ। खुनुन ऊ चाहिँ थासिने आफ्नो खामजङुल थारुदा, आफ्नो फिलिङलाई के गर्नु त, नियन्त्रण गर्नु। यसरी थारुदा भनेको चाहिँ यो सम्झिनु होला, उस्तै छ उच्चारण, थारुदा थारुदा। यो माइनसवाला थारुदा भनेको चाहिँ फरक हुनु, उस्तै नहुनु भन्ने अर्थ लाग्छ भने यो खालको थारुदा आयो भने चाहिँ ह्यान्डल गर्नु अथवा डिल गर्नु भन्ने, जस्तै मेसिनहरूलाई ह्यान्डल गर्नु, कन्ट्रोल गर्नु, जस्तै खिगेरुल थारुदा मेसिन ह्यान्डल गर्नु, त्यो कुनै मान्छेलाई ह्यान्डल गर्नु, जस्तै बच्चा ह्यान्डल गर्नु कति गाह्रो भन्छ नि, आइरुल थारुदा, बच्चालाई नियन्त्रण गर्नु अथवा ह्यान्डल गर्नु, समस्यासँग जुझ्नु अथवा ह्यान्डल गर्नुभन्दा मुन्जेरुल थारुदा, आफ्नो अनुभूतिलाई के गर्नु, कन्ट्रोल गर्नु, डिल गर्नु, नियन्त्रण गर्नु भन्यो भने खामजङुल थारु, इमोसनलाई के गर्नु, ह्यान्डल गर्नु है, नियन्त्रण गर्नु अथवा आफ्नो अधीनमा राख्नु, डिल गर्नुलाई चाहिँ थारुदा। छोनग्यङ र छोनजुङ भनेको आदर सम्मान, रेस्पेक्ट। छोनग्यङ छोनजुङ आदर सम्मान, छोनग्यङ छोनजुङ आदर सम्मान। खोगेरुल सुगिदा शिर निहुराउनु, खोगेरुल सुगिदा शिर निहुराउनु, खोगेरुल सुगिदा शिर निहुराउनु। खोगे भनेको टाउको अथवा शिर, हामीले यसलाई मरी भन्छ, मरिरुल सुगिदा भन्न पनि सक्यो। खोगेरुल सुगिदा, मरिरुल सुगिदा, शिर निहुराउनु अथवा टाउको निहुराउनु। हरि भनेको कम्मर, खुपिदा भनेको के गर्नु, झुकाउनु अथवा निहुराउनु। हरिरुल खुपिदा कम्मर झुकाउनु, हरिरुल खुपिदा कम्मर झुकाउनु। जस्तै छेसुथ मोमछित, छेसुथ मोमछित भनेको इसारा अथवा जेस्टर भन्छ। यो चाहिँ के हो भने सेङ्गाक इना आफ्नो सोचाइ, नुकिम भनेको अनुभूति, तावी आदिलाई अन भनेको भाषा अथवा मोमछित ताविए भनेको इसाराको आदिको ह्यान्साङरो रूपमा नाथानेम देखाउने। जस्तै सोन छेसुत भन्यो भने, सोन छेसुत भनेको हातको इसारा, सोन छेसुत। यो शब्द, यो छेसुत भन्ने शब्द कहाँ छ भने हाम्रो यहाँनिर हेर्नुभयो भने यो छङ्गोमा यो छेसुत भन्ने शब्द, जस्तै यी छोङ्ग्याङुल नाथानेनुन छेसुत इम्निदा, सम्मान जनाउने एउटा के हो त छेसुत। यो अङ्ग्रेजीमा आएको यो गेस्चर भन्ने शब्द अङ्ग्रेजीबाट आएको शब्दलाई नै ठ्याक्कै यो चाहिँ कोरियनमा जेसुथ भनेर प्रयोग गरिएको हो है त। यहाँनिर छेसुथ इम्निदा भनेको छ नि, यो GEUSTRE gesture भन्छ नि त, हो यो चाहिँ इसारा अथवा सङ्केत भन्ने अर्थ लाग्छ। जस्तै मोमछित पनि भन्न सकिन्छ यसलाई हामीले, मोमछित छेसुत इसारा अथवा जेस्टर भनेको यो चाहिँ बोलेर होइन कि आफ्नो नबोलिकन आफ्नो सोचाइ अथवा अनुभूतिलाई के गर्ने, कुनै इसाराले अथवा हाउभाउले देखाउने कुरालाई चाहिँ जेसुत, व्यवहार मार्फत देखाउने, हाउभाउबाट देखाउनेलाई चाहिँ जेसुता भन्छ। जस्तै सोन छेसुता भनेको हातको इसारा, हातको सङ्केत। हान फ्यन अर्कोतर्फ, हान भनेको एक, फ्यन भनेको तर्फ, साइड भनेको एकातिर अथवा अर्कोतर्फ, अनदर साइड भन्नु पर्यो भने हान फ्यन अर्कोतर्फ। अरिदा उमेर कम हुनु, अरिदा अरिन भन्छ नि, अरिन भनेको बच्चा, आई है, अरिन आई। अनि अरुदा भनेको उमेर बढी हुनु, अरुण साराम। अरिदा उमेरमा कम हुनु, सानो हुनु, अरुदा उमेर बढी हुनु। छिनान साराम, छिनादा भनेको घनिष्ठ हुनु, साराम मान्छे, छिनान साराम घनिष्ठ नजिकको मान्छे। त्यसै गरी खाब्यप्के थुल्दा, सालचाक थुल्दा, खाब्यप्ता भनेको हलुका, सालचाक भनेको थोरै हलुका, सालचाक थुल्दा खाब्यप्के थुल्दा, सालचाक थुल्दा खाब्यप्के थुल्दा हल्कासँग उचाल्नु। हुन्दुल्दा भनेको हल्लाउनु, हुन्दुल्दा हल्लाउनु। फान्गा उम, फान्गा उम भनेको खुसी। यो फान्गाप्ता भन्ने भव छ जुन हाम्रो फान्गाप्ता भनेको खुसी हुनु, यसमा यो फान्गाप्ताबाट यसमा हामीले यो म र उम भन्ने जोडेर चाहिँ फान्गाप्ताको दालाई काटेर ब आयो, अनि यो ब फाच्छिम छ भने चाहिँ ब हटेर उ आएर अनि यसमा म थपेर फान्गाउम भन्ने बनेको है। यो म र उम जोड्यो भने भवमा म र उम जोडेको शब्दहरू चाहिँ के हुन्छ त, त्यो चाहिँ नाउन हुन्छ। फान्गाप्ताबाट म थपेर के भएको, ब हटेर उ आयो अनि त्यसमा म थपेर फान्गाउम भनेको खुसी हुनुबाट खुसी। नाथानेदा र फोइदा भनेको देखिनु, नाथानेदा फोइदा देखिनु। साङ्गवान अप्सी भनेको मतलब नगरी बिना मतलब, साङ्गवान अप्सी मतलब नगरी बिना मतलब। खोङजगिन साङवाङ, खोङजङ यो खोङ भन्ने बित्तिकै साझा भन्ने जस्तै खोङगोङ छाङ्सो सार्वजनिक स्थान। अनि खोङजगिन भनेको चाहिँ खोङजगिन साङवाङ भनेको सार्वजनिक अवस्था भनेको अन्य व्यक्तिहरूसँग सामुदायिक समूहमा भएको बेलामा अवस्थामा खोङजगिन साङवाङ सार्वजनिक अवस्था, पब्लिक अवस्था भनेको क्या। खोङजगिन साङवाङ सार्वजनिक अवस्था। आक्सुरुल हादा हात मिलाउनु, आक्सुरुल हादा हात मिलाउनु ह्यान्डसेक गर्नु। फाक्सुरुल छिदा ताली पड्काउनु, फाक्सु भनेको ताली, छिदा भनेको हिर्काउनु, फाक्सुरुल छिदा ताली पड्काउनु। आक्सुरुल हादा हात मिलाउनु ह्यान्डसेक गर्नु। थामान तर पनि यद्यपि, थामान तर पनि यद्यपि। त्यसै गरी अर्को छ फाच्छिदा। फाच्छिदा भनेको कुनै मुलगने मिथिना यप ताउये थारुन मुल्चेरुल थेदा भन्छ। मुलगने मित भनेको कुनै पनि वस्तुको मित भनेको मुनि अथवा यफ ताउये छेउछाउ आदिमा थारुन मुल्चेरुल थेदा भनेको अर्को वस्तुलाई के गर्ने, अड्याएर टेको दिनुलाई के भन्छ त, त्यसलाई चाहिँ फाच्छिदा भन्छ। जस्तै मानिलिउँ केही चिज यहाँ माथि छ, यो एउटा खाँबो छ, यसलाई चाहिँ यो लड्न लागेको छ भने हामीले के गर्छौँ, यसलाई भने अर्कोले के गर्छौँ, अर्को चिजले एउटा केहीले यहाँ टेको दिएर फाच्छिदा गर्छौँ क्या। त्यसलाई भनेको मुनिबाट टेको दिएर सपोर्ट दिनुलाई के भन्छ, त्यसलाई चाहिँ के भन्छ त, फाच्छिदा भन्छ है। त्यही भएर कुनै पनि झुन्डिएको शब्द जस्तै यो शब्द भयो भने यसमा यो शब्द भयो, यसलाई हामीले तल यो अले टेको दियौँ नि, त्यही भएर यसलाई तल टेको दिने शब्द, झुन्ड्याउने शब्द भएकोले यसलाई हामीले फाच्छिदाबाट फाच्छिम भन्ने झुन्डिएको शब्दलाई के भन्छ त, तल झुन्डिने शब्दलाई फाच्छिम भन्छ कोरियनमा। हो, त्यही फाच्छिदाबाट फाच्छिम भन्ने शब्द बनेको। फाच्छिदा भनेको तलबाट केही चिजले के गर्नु, टेको दिनु अथवा केही सपोर्ट दिनुलाई फाच्छिदा भन्छ है। मुलगने मिथिना वस्तुको तल अथवा यफ ताउये छेउ आदिमा थारुन मुल्छेरुल थेदा अर्को वस्तुलाई थेदा भनेको राख्नु, छुवाएर राख्नु, त्यसरी टच गराउनुलाई थेदा। टेको दिएर माथि उठाउनु भन्ने भयो। जस्तै यो चित्रमा यहाँनिर हेर्नुभयो भने यहाँनिर के छ त, यो एउटा हात छ, यसले हात मिलाइरहेको छ र अर्को हातले के गर्छ, यसलाई फाच्छिदा गरिरहेको छ भने अर्को हातले यसरी के गर्छ, सपोर्ट दिएको क्या हो। त्यस्तो सपोर्ट दिएर त्यसरी अडाउनुलाई चाहिँ के भन्छ त, फाच्छिदा। केही चिजलाई टेको दिनु, अडेस दिनुलाई के भन्छ, फाच्छिदा भनेर सम्झिनु होला है त। त्यसै गरी अर्को छिउई, छिगुई, छिक्कुप, छिकछेक र सुनी भनेको दर्जा अथवा पद, आफ्नो पोजिसन अथवा दर्जा। छिउई, छिउई, छिगुई, छिक्कुप, छिकछेक, सुनी। छिउई, छिगुई, छिक्कुप, छिकछेक, सुनी पद अथवा दर्जा। यो हात मिलाउँदाखेरि एउटा चित्र देखाएको छ हाम्रो बुकमा। यो चाहिँ कुनै पनि व्यक्तिलाई भेट्दाखेरि आफू समानको भेट्दछ भने यसरी हात मात्रै मिलाउँदा, यसरी नर्मल हात मिलाउँदा हुन्छ भने, तर अलिकति यो जुन ठुलो व्यक्तिहरू हुन्छ, उमेर बढी भएको, पद बढी भएको व्यक्तिहरूलाई हात मिलाउँदाखेरि जस्ट एउटा हातले मात्रै नमिलाएर के गरिन्छ भने त्यति बेला यो यहाँनिर जस्तै यो फाछिदा भन्ने शब्द यहाँ छ क्या, यहाँ हेर्नुभयो भने ओरुन सोनुल फाछिगो आक्सुरुल हानुन गसी एवैमिदा भन्ने छ नि। यहाँनिर चाहिँ यो नर्मल व्यक्तिहरूलाई, कुनै व्यक्ति सामान्य व्यक्तिलाई भेट्दा आफूसँगैको परस्पर भेट्दा हात मिलाउँदा हुन्छ, तर अलिकति होलसिन मानखाना नाइगा होलसिन मान उमेर एकदमै धेरै छिविका नोपुन साराम पद उच्च भएको व्यक्तिलाई अभिवादन गर्दाखेरि चाहिँ के गर्नु पर्यो, यी ओरुन सोनुरो देब्रे हातले दाहिने हातमा चाहिँ के गर्ने, फाछिदा भनेको छ कि सपोर्ट दिएर यसरी अड्याएर चाहिँ के गर्ने, हात मिलाउने भनेर चाहिँ यही चित्र मैले यहाँनिर राखिदिएको छु। जस्तै यहाँ हेर्नु भने यो चित्रमा यो यताको मान्छे पुरै झुकेको छ होइन, अनि यताको दाहिने हातमा यो देब्रे हातले यस्तो गरेर अडेस लगाएको छ क्या, भनेको एउटै हातले ठुलो मान्छेसँग चाहिँ ह्यान्डसेक गर्दाखेरि हात मिलाउँदा एउटा हातले जस्ट नगरेर के गर्नु पर्यो, अर्को हातले अलिकति सपोर्ट दिएर गर्दा चाहिँ राम्रो हुन्छ अरे। त्यस्तो चाहिँ कोरियामा चलन छ। नर्मल सेम सेम हात मिलाउनु पनि उस्तै आफू सँगसँगैको छ भने चाहिँ एउटा हात मात्रै मिलाउँदा भयो, तर अलिकति ठुलो मान्छेहरूसँग छ भने हात मिलाउँदाखेरि पनि के गर्नुपर्छ, त्यहाँनिर फाछिदा गर्नुपर्छ, भनेको टेको दिनुपर्छ, अडेस अर्को हातले के गर्नुपर्छ, सपोर्ट दिनुपर्छ अरे। छासिन बोदा आफूभन्दा नायिका होलसिन मानखाना उमेर एकदमै धेरै भएको, छिउगा नोपुन साराम पद उच्च भएको व्यक्तिलाई इन्सा हालते अभिवादन गर्दा वेन सोनुरो देब्रे हातले ओरुन फालिना दाहिने पाखुरा अथवा ओरुन सोनुल दाहिने हातलाई चाहिँ फाछीको भनेको अडेस लगाउने, देब्रेले के गर्ने, दाहिने हातलाई यसरी सपोर्ट दिएर आक्सु हानुन गसी एवैमिदा हात मिलाउने कुरा चाहिँ शिष्टाचार हुने कुरा हो। यो चाहिँ हाम्रो यो चित्र चाहिँ यहाँ बुकमा त छैन, बुकमा चाहिँ अर्कै चित्र छ, यो मात्रै छ। यो फाछिदा भन्ने यहाँ सेन्टेन्समा चाहिँ यो वर्डहरू यहाँ प्रयोग भएको छ, तर यो चित्र चाहिँ यहाँनिर दिएको छैन है। नर्मलमा चाहिँ हात मिलाउने यसरी हो, तर अलिकति ठुलो मान्छेसँग हात मिलाउनु पर्यो भने चाहिँ के गर्नुपर्ने रहेछ भने खालि एउटा हातले मात्रै मिलाउने होइन कि अर्को हातले त्यो हातमा के गर्ने, सपोर्ट पनि दिने कुरा चाहिँ शिष्टाचार हुने हो भनेर यहाँ भन्न खोजेको। अर्को मिनिङ हेरौँ। अन्जे दुन्जी जहिले सुकै, अन्जेना जहिले सुकै, आमु तेना, आमु भनेको यो जहिले भन्ने हुन्छ, ते भनेको बेला, जुनसुकै बेला, हाङसाङ सधैँ, आमु तेना अन्जे दुन्जी अन्जेना हाङसाङ जहिले सुकै, अन्जे दुन्जी अन्जेना आमु तेना हाङसाङ जहिले सुकै। अर्को छ छुरो, थेगे, छाजु, फोथोङ, थेछेरो प्राय अधिकांश। छुरो प्राय, थेगे प्राय, छाजु प्राय, फोथोङ प्राय अधिकांश, थेछेरो प्राय अथवा अधिकांश। छुरो, थेगे, छाजु, फोथोङ, थेछेरो प्राय अधिकांश। त्यसै गरी अर्को ओरुन भनेको दाहिने, सोन भनेको हात, ओरुन सोन दाहिने हात, वेनसोन देब्रे हात, ओरुन सोन वेनसन दाहिने हात देब्रे हात। से साल न्यन, यो से साल न्यन तिनवटै वर्ष भन्ने जनाउँछ यिनीहरूले। से भनेको नि वर्ष हो, साल भनेको नि वर्ष हो, न्यन भनेको नि वर्ष हो। विशेष गरी यो से र साल यो दुईटा चाहिँ मान्छेको उमेरको गन्तीमा प्रयोग हुन्छ। जस्तै कि यो सामसिप से 30 वर्ष भन्ने अर्थ लाग्यो। त्यसै गरी सरुन साल यो पनि 30 वर्ष भन्ने अर्थ लाग्यो। तर से र साल यो दुईटामा के याद सम्झिनुपर्छ भने यदि से लगाएर भन्ने भने हामीले सिनो कोरियन भनेको इल ई सामसा, इल साल, ई साल, सामसाल, एक वर्ष दुई वर्ष। सेबाट भन्ने भने इल ई सामसाको प्रयोग गर्नुपर्छ सिनो कोरियन नम्बर हो भने। साल लगाएर भन्ने भने चाहिँ हामीले प्योर कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। हाना थुल से, हानसाल, थुसाल, सेसाल, यल साल, सुमुल साल, सरुन साल। अब यसलाई चाहिँ हामीले पढ्दाखेरि यसलाई चाहिँ के पढ्नु पर्यो त भने सामसिप साल पढ्नु पर्यो, इली सामसाबाट पढ्नु पर्यो सिनो कोरियनबाट। र यताकोलाई पढ्दाखेरि शुद्ध कोरियन नम्बरबाट सरुन साल भनेर पढ्नु पर्यो है। यो दुईटा फरक छ। हुन चाहिँ दुईटै व्यक्तिको उमेर जनाउन नै प्रयोग गरिन्छ, तर यति बुझ्नु से भन्यो भने इलीबाट भन्ने, साल भन्यो भने हानाथुलबाट भन्नु पर्यो। अनि अर्को यो न्यन भनेको नि वर्ष, तर यो न्यन चाहिँ केमा युज हुन्छ भने मितिहरू भन्दाखेरि इच्छन इल न्यन हो यस्तोमा चाहिँ प्रयोग गरिन्छ है। यो तिनवटा उस्तै छ, यो वर्ष भन्ने नै अर्थ दिन्छ। से र साल भनेको व्यक्तिको उमेर गन्दाखेरि, न्यन भने चाहिँ मितिमा प्रयोग गरिने हो। त्यसरी अर्को मिनिङ हेरौँ। होइसा वन कम्पनीको कामदार, छुइअप्चा कम्पनीको कामदार, रोजगारी गर्ने मजदुर। अर्को मागिलकुन, छिगवन, सावन, नोदोङजा, खुल्लोजा कामदार अथवा मजदुर, कामदार अथवा मजदुर। होइसावन, छुइअप्चा, मागिलकुन, छिगवन, सावन, नोदोङजा, खुल्लोजा कामदार अथवा मजदुर। एकचोटि फेरि हेरौँ। होइसावन, छुइअप्चा, मागिलकुन, छिगवन, सावन, नोदोङजा, खुल्लोजा कामदार अथवा मजदुर। ख्यङछालग्वान सुनग्यङ प्रहरी, ख्याङछालग्वान सुनग्यङ प्रहरी, ख्याङछालग्वान सुनग्यङ प्रहरी। नाइ यन्से यल्यङ उमेर, नाइ यन्से यल्यङ उमेर, नाइ यन्से यल्यङ उमेर। यो यल्यङ चाहिँ यन्से यल्यङ यिनीहरू चाहिँ अलिकति आदरार्थीमा बढी प्रयोग गर्ने हो। इरुम, सङहाम, सङम्यङ, म्याङवी नाम। इरुम, सङहाम, सङम्यङ, म्याङवी नाम। यो सङम्यङ, सङहाम यिनीहरू चाहिँ शुभ नाम अलि रेस्पेक्ट गरेर प्रयोग गरिनेमा पर्छन् है। इरुम, सङहाम, सङम्यङ, म्याङवी सबै नाम भन्ने अर्थ दिन्छ। त्यसै गरी अहुई शब्दावली, नाथमाल शब्दावली, थानजिप शब्दावली। अहुई, नाथमाल, थानचिप शब्दावली। आल्दा इहे हादा, आल्दा इहे हादा, इन्जङ हादा थाहा पाउनु। यो चाहिँ एहे भएछ, सरी एहे होइन इहे है, इहे इहे हादा बुझ्नु, थाहा पाउनु। आल्दा इहे हादा, इन्जङ हादा थाहा पाउनु, बुझ्नु। आल्दा इहे हादा, इन्जङ हादा थाहा पाउनु। फानगाप्ता खिपुदा हेङबोक खादा खुसी हुनु। फानगाप्ता खिपुदा हेङबोक खादा खुसी हुनु, हर्षित हुनु। फोगी ये उदाहरण, फोगी ये उदाहरण। योरिसा छोरिसा, योरिसा छोरिसा भान्से अथवा कुक। योरी भनेको योरी हादा पकाउनु, छोरी छोरीदा पकाउनु, सा भनेको चाहिँ सारामको सा मान्छे, पकाउने मान्छे। योरी योरी हादाको योरी अनि छोरीदाको छोरी अनि पछाडिको सारामको सा मिलेर योरिसा छोरिसा पकाउने मान्छे। मान्नादा भेट्नु, फाङमुन हादा भेट्नु, फेप्ता यो पनि भेट्नु। मान्नादा फाङमुन हादा फेप्ता भेट्नु, मान्नादा फाङमुन हादा फेप्ता भेट्नु। अनुमुसुन कुन, अनुमुसुन कुन। सङसेङनिम, सङसेङनिम, सङसेङनिम सुसुङ शिक्षक गुरु, सङसेङनिम सुसुङ शिक्षक गुरु। वैगुगिन थोङनुकचुङ विदेशी परिचय पत्र, वैगुगिन थोङनुकचुङ विदेशी परिचय पत्र, वैगुगिन थोङनुकचुङ विदेशी परिचय पत्र। छेरु छाग्यक बसाइको योग्यता, छेरु हादा भनेको बसोबास गर्नु, छाग्यक भनेको योग्यता, छेरु छाग्यक बसाइको योग्यता। अनि फी छन्मुन छुइयप भनेको गैर व्यावसायिक रोजगार। यो चाहिँ छुइयप भनेको रोजगारी हो, छन्मुन भनेको विशेष, छन्मुन भनेको चाहिँ के हो त विशेष अथवा स्पेसल। अनि यसमा अगाडि फी थप्ने बित्तिकै उल्टो जनाउँछ। फी छन्मुन भन्यो भने चाहिँ स्पेसल नभएको, छन्मुन भनेको विशेष स्पेसल भन्ने अर्थ भयो भने यसमा फी थप्यो भने चाहिँ स्पेसल नभएको भनेपछि त्यो चाहिँ स्पेसल व्यापार नभएर के हो त गैर व्यावसायिक किसिमको चाहिँ फी छन्मुन छुइयप भनेको गैर व्यावसायिक रोजगार भनेर यसको चाहिँ फी छन्मुन छुइयप गैर व्यावसायिक। फाल्गुप आधा जारी गर्नु, इल्चा भनेको मिति, फाल्गुप इल्चा जारी मिति, इल्चा नाल्चा होइन, यो चाहिँ मिति, फाल्गुप इल्चा जारी मिति। वैगुगिन छङजाङ, वैगुगिन भनेको विदेशी, छङजाङ भनेको चाहिँ यो निर्देशक अथवा डाइरेक्टरलाई छङजाङ भन्छ। वैगुगिन छङजाङ भनेको विदेशी कार्यालयको निर्देशक अथवा विदेशी कार्यालयको डाइरेक्टर।
सउल छुरिपकुक सियोल अध्यागमन कार्यालय, सउल छुरिपकुक सउल अध्यागमन कार्यालय। ल हस्त साथीहरू, अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा रहनेछ र त्यही अनुसारले पनि म आगामी दिनहरूमा अझ यसलाई परिष्कृत गर्दै लानेछु। यो चाहिँ हाम्रो युनिट 1 को मिनिङहरू चाहिँ यति नै हो। अब युनिट 2 को फेरि मिनिङहरू पनि ल्याउनेछु र लेसन वाइज भिडियो, पाठको पढाएको भिडियो पनि ल्याउनेछु भने यो चाहिँ मिनिङको लागि यति रहेको छ। कुनैमा टाइपिङहरू मिस्टेक छ भने तपाईँहरूले काहीँ गल्ती भेट्नुभयो भने त्यस्तो कमेन्टमा बताउनु होला। र यो चाहिँ हाम्रो युनिट 1 को मिनिङहरू यति नै रहेको छ। महत्त्वपूर्ण अलिकति विशेष अलिकति अप्ठ्यारा मिनिङहरूलाई चाहिँ मैले यसको सिमिलर मिनिङसहित चाहिँ खोजेर भिडियो बनाएको छु र आगामी दिनहरूमा तपाईँहरूको सल्लाह सुझावको अपेक्षा रहनेछ र अर्को भिडियोमा भेटौँ। धन्यवाद।